जितको लागि तपाईलाई एक गुण हुनुपर्छ, त्यो हो निश्चित उद्देश्य, तपाईले चाहनेको कुरा हासिल गर्ने तीव्र इच्छा। नेपोलियन हिलद्वारा यो लिखित बनाई यहाँहरूसँग सेयर गरे। नमस्कार, आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। म हजुरहरूको माझमा यसरी उपस्थित हुने क्रममा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। डिनरको टेबल सजाउनुहोस् शीर्षकबाट नै विशेष गरी तपाईहरूसँग यसरी बोल्दैछु। तपाईले भ्यागुतो छनौट गर्ने र त्यसलाई निल्नुभन्दा पहिले जिन्दगीको हरेक क्षेत्रमा के हासिल गर्न चाहनुहुन्छ भन्ने स्पष्ट रूपले तय गर्नुपर्छ। स्पष्टता निजी उत्पादकत्वको सबैभन्दा अहम अवधारणा हो। कतिपय मानिसहरूको प्रगतिको मुख्य कारण उनीहरूको लक्ष्य र उद्देश्य स्पष्ट भएरै हो। यसकारण बाटो नबिराउनुहोस्। तपाईले उठाउने पाइला बारेमा स्पष्ट हुनुभयो भने मात्र हातमा आएको काम पूरा गर्न सजिलो हुन्छ। अस्पष्ट, धमिलो र दुविधापूर्ण मानसिकता प्रेरणाको कमी र आलटाल गर्ने बानीको कारणले हुन्छ। यसकारण तपाई आफ्नो प्रमुख लक्ष्य र कामको स्पष्ट कल्पना गर्नुहोस्। केवल 3% वयस्कहरू मात्र स्पष्ट लिखित लक्ष्य यिनीहरूको समान योग्यता वा राम्रो शिक्षा भएका मानिसहरूभन्दा 5-10 गुणा बढी हासिल गर्छन्। लक्ष्य निर्धारण र हासिल गर्ने एक शक्तिशाली फर्मुलाको प्रयोग जिन्दगीभरि गर्न सक्नुहुन्छ। यस सात सजिलो पाइला छ। पहिलो पाइला रहेको छ, तपाईले के चाहनुहुन्छ यो स्पष्ट गर्नुहोस्। यस बारेमा तपाई आफै निर्णय लिन सक्नुहुन्छ वा बोससित बसेर आफ्नो लक्ष्य र उद्देश्य कुराकानी गर्न सक्नुहुन्छ। दुःखको कुरा के हो त भने धेरैजसो मानिस केवल हरेक दिन आफ्नो म्यानेजरसित यस्तो महत्त्वपूर्ण कामका बारेमा कुराकानी नगरेको कारणले कम मूल्याङ्कन गर्छन्। आवश्यक नै नभएको काम राम्ररी गर्नु भनेको समयको बर्बादी हो। नम्बर 2 अथवा दोस्रो पाइलामा मैले तपाईसँग भन्दैछु, यसलाई कागजमा लेख्नुहोस्। लक्ष्य लेखेर यसलाई अझै सटिक बनाउन सक्नुहुन्छ र मूर्ति आकार दिन सक्नुहुन्छ। तपाई यस्तो चिज सिर्जना गर्न सक्नुहुन्छ जसलाई तपाई छुन र देख्न सक्नुहुन्छ। नदेखेको लक्ष्य इच्छा र फेन्टासी मात्र रहन्छ, त्यसमा कुनै ऊर्जा हुँदैन। अलिखित लक्ष्यले दुविधा, अस्पष्ट, गलत दिशा र असंख्य गल्तीतिर लैजान्छ। तेस्रो पाइला, लक्ष्यको समय सीमा तय गर्नुहोस्। आवश्यक भएका मुख्य समय सीमालाई ससाना समय सीमामा बाँड्नुहोस्। समय सीमामा तोकिएन भने लक्ष्य हासिल गर्ने कुनै निश्चितता हुँदैन। यस्तो लक्ष्य तय गरिएन भने न त कुनै वास्तविक सुरुवात हुन्छ, न त कुनै वास्तविक अन्त्य। समय सीमा र काम पूरा गर्ने निश्चित जिम्मेवारी स्वीकार नगरेसम्म तपाई स्वाभाविक रूपले आलटाल गरिरहनुहुन्छ र कम कोसिस गर्नुहुन्छ। चौथो पाइला मैले तपाईसँग सेयर गर्दैछु। तपाईले लक्ष्यसम्म पुग्नको लागि आवश्यक कामको सूची तयार गर्नुहोस्। यसपछि यससित सम्बन्धित कुनै पनि काम मस्तिष्कमा आएमा त्यसलाई पनि सूचीमा सामेल गर्नुहोस्। तपाईले सधैँ देख्न सकिने काम वा उद्देश्यको स्पष्ट चित्र हुन्छ। यसले तपाईलाई दौडिने बाटो देखाउँछ। यसले तपाईको मनले चाहेको लक्ष्य हासिल गर्ने सम्भावना बढाउँछ। पाँचौं पाइला रहेको छ, सूचीलाई योजनाबद्ध रूपमा लिनुहोस्। यसलाई प्राथमिकता र क्रमका आधारमा व्यवस्थित गर्नुहोस्। तपाईले कुन कुरा पहिले गर्नुपर्छ र कुन कुरा पछि गर्नुपर्छ यो सोच विचार गरेर राख्नुहोस् र तपाई योजना पूर्ण रूपले दृश्यात्मक बनाउनुहोस्। लिखित लक्ष्य र कर्मको व्यवस्थित योजना बनाउनुहोस् र यो योजना काल्पनिक योजना भन्दा धेरै गुणा प्रभावकारी हुन्छ। छैटौं पाइला, योजना अनुसार तत्काल काम गर्नुहोस्। काममा उत्साह राख्नुहोस्। कुनै पनि प्रकारको सफलताको लागि आदत बसाउनु नितान्त जरुरी हुन्छ, तब मात्र वास्तविक सफलता सम्भव हुन्छ। सातौं पाइला रहेको छ, हरेक दिन केही न केही गर्ने संकल्प लिनुहोस् जसले तपाईलाई आफ्नो प्रमुख लक्ष्यको दिशा देखाउँछ। यस गतिविधिलाई समय तालिकामा सामेल गर्नुहोस्, जस्तो कि आज यति ग्राहकसँग कुराकानी गर्नेछु, यति पेज पुस्तक पढ्नेछु, यति कसरत गर्नेछु आदि। अघि बढ्ने कोसिस गरिरहनुहोस्। एकपटक हिँड्न सुरु गरिसकेपछि लगातार हिँड्नुहोस्, बीचमा नरोकिनुहोस्। बस यही निर्णय र अनुशासनले लक्ष्य हासिल गर्ने गति र उत्पादकत्वलाई नाटकीय ढंगले वृद्धि गर्छ। लिखित लक्ष्यको शक्ति। स्पष्ट लिखित लक्ष्यले तपाईको सोचमा गहिरो प्रभाव पार्छ। यसले तपाईलाई प्रेरित गर्छ र काम गर्ने दिशामा अगाडि लिएर जान्छ। यसले तपाईको उत्पादकत्वलाई उत्तेजित गर्छ, ऊर्जालाई मुक्त गर्छ र आलटाल गरेर सहायता गर्छ।
लक्ष्य उपलब्धिका लागि इन्धन सामान हो। तपाईको लक्ष्य जति ठूलो र स्पष्ट हुन्छ, तपाई त्यसलाई हासिल गर्न त्यति नै रोमाञ्चित हुनुहुनेछ। तपाई आफ्नो लक्ष्यका बारेमा जति बढी सोच्नुहुन्छ, त्यसलाई हासिल गर्ने तपाईको संकल्प र इच्छा त्यति नै बढ्छ। हरेक दिन आफ्नो लक्ष्यका बारेमा सोच्नुहोस् र त्यसको समीक्षा गर्नुहोस्। हरेक बिहान त्यो काम गर्नुहोस् जुन कामलाई ज्यादै महत्त्वपूर्ण लाग्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। एकमा तत्काल एउटा कागज लिएर 10 लक्ष्यको सूची बनाउनुहोस् जुन लक्ष्यलाई तपाईले आगामी वर्ष हासिल गर्नुपर्छ। लक्ष्य यसरी लेख्नुहोस् जुन लक्ष्य एक वर्ष अघि नै साकार भएको रहनेछ। नम्बर 2 मा 10 लक्ष्यको सूचीलाई समीक्षा गर्नुहोस्। त्यस लक्ष्यलाई छनौट गर्नुहोस् जसलाई हासिल गर्नाले तपाईको जिन्दगीमा सबैभन्दा बढी राम्रो प्रभाव पर्नेछ। चाहे लक्ष्य जस्तो सुकै होस्, यसलाई अलग अलग कागजमा लेख्नुहोस्, समय सीमामा तय गर्नुहोस्, योजना बनाउनुहोस्, यसलाई योजनालाई अनुसरण गर्नुहोस् र हरेक दिन बिहान कुनै न कुनै यस्तो काम गर्नुहोस् जसले तपाईलाई आफ्नो लक्ष्यतिर अगाडि बढाउँछ। केवल यतिले मात्र पनि तपाईको जिन्दगी बदल्नेछ। नम्बर 2 मा हरेक दिनको योजना पहिले बनाउनुहोस्। योजना बनाउनुको अर्थ भविष्यमा वर्तमान ल्याउनु, ताकि यसले त्यसका बारेमा त्यसै समय केही गर्न सकोस्। एलन लेकिनको भनाई यो तपाईहरुसँग साभार गरे। तपाईले यो पुरानो रमाइलो प्रश्न सुन्नुभएको होला, तपाई हात्तीलाई कसरी निल्न सक्नुहुन्छ? उत्तर हो, एकै पटक थोरै थोरै गरी। तपाई सबैभन्दा ठूलो र खराब भ्यागुतो कसरी निल्नुहुन्छ? त्यसै गरी। जसरी हात्तीलाई निल्न सक्नुहुन्छ, तपाई त्यसलाई पाइला पाइला निश्चित गतिमा बाँड्नुहुन्छ र पहिलो पाइलाबाट सुरु गर्नुहुन्छ। आलटाल छोड्ने र उत्पादकत्व बढाउनका लागि विचार गर्ने, योजना बनाउने वा निर्णय लिने मानसिक क्षमता सबैभन्दा शक्तिशाली साधन हो। लक्ष्य तय गर्ने, योजना बनाउने र त्यसलाई अनुसरण गर्ने योग्यताले नै तपाईको जिन्दगीमा दिशा तय गर्छ। यसलाई तपाईको मानसिक शक्तिको तालचा खुल्छ, रचनात्मक प्रेरित हुन्छ र मानसिक शारीरिक ऊर्जा बढ्छ। एलिज मैकेजीको शब्दमा कुनै कुराको विचारै नगरी काम थाल्नु समस्याको मूल स्रोत हो। काम गर्नुभन्दा पहिले राम्रो योजना बनाउने योग्यता तपाईको वास्तविक क्षमताको सीमा हो। तपाईको योजना जति राम्रो हुन्छ, आलटाल छोड्न, सुरुवात गर्न, भ्यागुतो निल्न र अघि बढ्न त्यति नै सजिलो हुनेछ। ऊर्जाको बदलामा मिल्ने लाभको दर बढाउनुहोस्। कुनै पनि काममा तपाईको आफ्नो मानसिक भावना र शारीरिक ऊर्जाका सर्वाधिक लाभान्वित र सम्भावित लाभ पाउने एक प्रमुख लक्ष्य हुनुपर्छ। राम्रो खबर के हो भने योजना बनाउनमा लागेको हरेक मिनट तपाईको 10 मिनटले बचाउन सक्छ। पुरा दिनको योजना बनाउन केवल 10-12 मिनटले समय लाग्छ, तर समयको यो सानो लगानीले तपाईको 2 घण्टा समय बचाउँछ, किनकि तपाईले दिनभर त्यत्तिकै समय बर्बाद गर्नुहुने छैन, निरर्थक काम गर्नुहुने छैन। समय सायद तपाईले 6P सम्बन्धी फर्मुला जान्नुभएको होला। समुचित पूर्व योजनाको खराब प्रदर्शन जनाउँछ। योजनाले उत्पादकत्व र प्रदर्शन बढाउन सहायता गर्छ। दुःखको कुरा त के हो भने ज्यादै कम मानिसले मात्र यसको अभ्यास गर्छन्। वास्तवमा केवल योजना बनाउन ज्यादै सजिलो हुन्छ। यसका लागि त केवल कागज कलमको आवश्यकता पर्छ। आधुनिक पाइलट कम्प्युटर प्रोग्राम र टाइप प्लानर यसै सिद्धान्तमा बनेको हुन्छ। यसकारण सुरु गर्नुभन्दा पहिले सारा कामको सूची तयार गर्नुहोस्। हरेक दिनको 2 अतिरिक्त घण्टा सधैँ सूची बनाएर मात्र काम गर्नुहोस्। जब कुनै काम गर्न काम आउँछ तब त्यसलाई सुरु गर्नुभन्दा पहिले सूचीमा सामेल गर्नुहोस्। जब तपाईले सूची बनाएर काम गर्न थाल्नुहुन्छ तब तपाई उत्पादकत्व र परिणामलाई 25% वा यसभन्दा बढी बढाउन सक्नुहुन्छ। यसको अर्थ तपाईले हरेक दिन लगभग 2 घण्टा अतिरिक्त समय पाउनुपर्छ भन्ने हो। राति नै भोलिपल्टका लागि कार्यसूची बनाउनुहोस्। यस सूचीमा हरेक यो काम लेख्नुहोस् जसलाई तपाईले अहिलेसम्म पूरा गर्नुभएको छैन। राति नै सूची बनाउँदा तपाईको अवचेतन मनमा यसको छाप अझै राम्ररी पर्ने हुनाले यसले तपाईलाई फाइदा हुनेछ। प्रायःजसो बिहान उठ्दा तपाईको मनमा एक विचार आउनेछ जसले तपाईको अनुमान गरेको भन्दा बढी राम्रो तरिकाले काम गर्न सक्नुहुनेछ। तपाई आफ्नो हरेक कामको लिखित सूची बनाउन जति समय दिनुहुन्छ त्यति नै बढी प्रभावकारी र कार्यकुशल बन्नुहुन्छ। हरेक उद्देश्यको लागि अलग सूची, अलग अलग उद्देश्यका लागि अलग अलग सूची बनाउनु पर्छ। सबैभन्दा पहिले त तपाईले मास्टर लिस्ट बनाउनु पर्छ। त्यसमा मनमा आउने हरेक यो चिज लेख्नुहोस् जसलाई तपाई भविष्य गर्न चाहनुहुन्छ। त्यसमा तपाईले हरेक विचार, काम वा जिम्मेवारी लेख्न सक्नुहुन्छ। दोस्रो, तपाईसित एक मानसिक सूची पनि हुनुपर्छ। हरेक महिनाको अन्त्यमा आगामी महिनाको सूची बनाउन सकिन्छ। जब हप्ता बित्छ तब सूची फेरबदल पनि हुन्छ।
समय व्यवस्थापनको अनुशासन तपाईको लागि काफी सहयोगी हुन सक्छ। हरेक हप्ताको अन्त्यमा आगामी हप्ताको योजना बनाउनाले उत्पादकत्व अझै बढ्न सक्छ र जिन्दगी बदलिन्छ। यो विधि तपाईका लागि फाइदाजनक छ। अन्तमा तपाईले आफ्नो दैनिक सूची बनाउनु पर्छ। यसले तपाईले मासिक साप्ताहिक सूचीको काम सामेल गर्न सक्नुहुन्छ। जब दिनमा काम गर्न सक्न जाँदै हुनुहुन्छ र त्यसबाट सूचीबाट काट्दै जानुहोस्। काटिएको काम देख्दा तपाईले आफ्नो कर्मस्थ र उपलब्धिको तस्बिर देख्नुहुनेछ। यसले सफलता र प्रगतिको भावना उत्पन्न हुनेछ। सूची अनुसार काम सम्पन्न भएको देखेर तपाईलाई प्रेरणा र ऊर्जा प्राप्त हुनेछ। तपाईको आत्मगौरव र आत्मसम्मान बढ्नेछ। निरन्तर हुने प्रगतिले तपाईलाई अगाडि बढाउनेछ, आलटाल छोड्न सहायता गर्नेछ। कुनै प्रोजेक्टको योजना बनाउनु। मानिलिनुहोस् तपाईले कुनै प्रोजेक्ट गर्नु हुँदैन, सुरुवातमा सूची बनाएर मात्र गर्नुहोस्। तपाईले प्रोजेक्ट पुरा गरिसकेपछि र सुरुदेखि अन्त्यसम्म के गर्नुपर्ने हुन्छ त्यसको हरेक पाइला सूची बनाउनुहोस्। यो पाइला प्राथमिकताका क्रममा आधारमा चल्नुहोस्। प्रोजेक्ट कागज वा कम्प्युटरमा बनाउनुहोस् ताकि तपाईको हरेक काम प्रष्ट देखियोस् र स्पष्ट देखियोस्। त्यसपछि एकपटक एउटा काम मेहनतपूर्वक गर्नुहोस्। यस तरिकाले धेरै काम गर्नुहुनेछ जसबाट तपाई आफै छक्क पर्नुहुनेछ। सूची बनाएर काम गर्नाले तपाईले बढी प्रभावकारी र कार्यकुशल महसुस गर्नुहोस्। तपाई स्वाभाविक रूपले बढी काम गर्नुको लागि प्रेरित हुनुहुनेछ। तपाईले बढी रचनात्मक रूपले सोच्नुहोस् र तपाईलाई बढी ज्ञान हासिल हुनेछ। सूची बनाएर निरन्तर काम गर्नाले तपाईलाई सकारात्मक प्रगतिको महसुस हुनेछ। यसबाट तपाईको आलटाल गर्ने आदत हट्छ। प्रगतिको यो महसुसले तपाईलाई अझै ऊर्जा दिन्छ र दिनभर सफलताको बाटोमा हिँड्न मद्दत गर्नेछ मित्रहरू। त्यसैगरी 10-90 को नियम व्यक्तिगत प्रभावको महत्त्वपूर्ण नियम हो। यो नियमले सुरु गर्नुभन्दा पहिले कामको योजना बनाउन र व्यवस्थित गर्न तपाईले 10% काम समय लाग्नुपर्छ। त्यसपछि काम गर्दा 90% समय बच्नेछ। यस नियमलाई अपनाएर एकपटक हेर्नुहोस्। जब तपाई हरेक दिनको योजना पहिले बनाउनुहुन्छ तब अघि बढ्न र लगातार बढ्न सजिलो हुन्छ र काम पहिले भन्दा छिटो र सुचारू ढंगले हुनेछ। तपाईले बढी शक्तिशाली र सक्षम हुनुहुनेछ। तपाईले अनुमान गरे भन्दा बढी छिटो र काम सम्पन्न गर्नुहुन्छ। अन्ततः तपाई कसैले रोक्न सक्दैन। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। एकमा आगामी दिन साता र महिनाको पहिलो नै बनाउनुहोस्। आजै नोट प्याड र कागज लिनुहोस्। 24 घण्टामा गरिने काम सूची तयार गर्नुहोस्। यसमा नयाँ काम पनि सामेल गर्नुहोस्। भविष्यका लागि महत्त्वपूर्ण प्रोजेक्ट र मल्टी कामलाई पनि यसलाई सामेल गर्नुहोस्। दुईमा सबै प्रमुख लक्ष्य, प्रोजेक्ट र कामको प्राथमिकता सबैभन्दा महत्त्वपूर्ण के हो यसको आधारमा लेख्नुहोस्। त्यसपछि त्यसलाई क्रममा राख्नुहोस् र कि कुन काम पहिलो नम्बर गर्दा उपयुक्त हुन्छ, कुन दोस्रो नम्बर गर्दा राम्रो हुन्छ। यत्रो क्रमिक रूपले प्राथमिकताको आधारमा काम गर्नुहोस्। सधैँ सूची बनाएर काम गर्नुहोस्। यसलाई तपाईँको उपलब्धिको स्तर बढ्नेछ र तपाईँका लागि भ्यागुतो निल्न सजिलो हुनेछ, जसबाट तपाईँ आफै छक्कै पर्नुहुनेछ। हरेक 80-20 को नियम लागू गर्नुहोस्। मसित सधैँ पर्याप्त समय रहन्छ। वास्तवमा म यसको सही उपयोग गर्नेछु। जोहानन वाल्फगेन वान गेटे को भनाइसँगै मैले भन्दैछु, 80-20 को नियम समय र जीवन व्यवस्थापनका लागि एक ठूलो सहायक विचार हो। यसलाई पैरोठो सिद्धान्त पनि भनिन्छ, किनकि एक अर्थशास्त्री विल्फ्रेडो पैरेटोले नै सबैभन्दा पहिले सन् 1995 यसबारे लेखेका थिए। यसको समाजमा मानिस स्वाभाविक रूपले दुई भागमा बाँडेका थिए। पहिलो महत्वपूर्ण अल्पमत जो पैसा र प्रभावको सन्दर्भमा शीर्षस्थ 20% आउँथे। दोस्रो तुच्छ बहुमत जो 80% आउँथे। यो सिद्धान्त लगभग सारा आर्थिक गतिविधिको वास्तविकता हो भन्ने पछि उनलाई थाहा भयो। उदाहरणको लागि तपाईको 20% गतिविधिले 80% परिणाम दिन्छ। तपाईको 20% ग्राहकले 80% बिक्री गराउँछ। तपाईको 20% प्रोजेक्टले 80% मुनाफा दिलाउँछ। तपाईको 20% कामले 80% मूल्य बढाउँछ। यसको अर्थ यही, यदि तपाईको सूचीमा कुल 10 काम छन् भने तीमध्ये कुनै 5 काम 10 गुणा बढी मूल्यवान हुनेछ। कामको संख्या र त्यसको महत्व। म एक रोचक खोजको बारेमा बताउन चाहन्छु। 10 काम मध्ये हरेक पूरा गर्न सामान समय लाग्छ, तर तीमध्ये एक दुई कामले बाँकी कुनै पनि कामको तुलनामा 5-10 गुणा बढी मूल्यको दान दिन्छ। प्राय 10 कामको सूचीको एक काम बाँकी 9 भन्दा बढी मूल्यवान हुन सक्छ। यो काम यस्तो भ्यागुतो हो जसलाई तपाईले सबैभन्दा पहिले निल्नुपर्छ। आम व्यक्तिले प्राय कुन कुरामा अथवा कुन काममा सबैभन्दा बढी आलटाल गर्छ तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। दुःखको कुरा के हो भने प्रायः मानिस शीर्षस्थ 10 देखि 20% काममा आलटाल गर्छन्, जुन मूल्यवान र महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण अल्पमत यसको सट्टा उनीहरू न्यूनतम महत्त्वको 80% काम तुच्छ बहुमतमा व्यस्त रहन्छन्, जसले परिणाममा ज्यादै कम योगदान दिन्छ। उपलब्धि होइन, गतिविधिमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँले दिनभर व्यस्त रहने र परिणाम कम हासिल गर्ने व्यक्ति देख्नुभएको होला। काम स्पष्ट छ, उनीहरू यस्तो काम गर्नमा व्यस्त हुन्छन् जसको मूल्य कम हुन्छ। यस क्रममा उनीहरू एक दुई काममा आलटाल गर्छन्। यदि त्यसलाई राम्ररी पुरा गर्ने हो भने उनीहरूको कम्पनी र क्यारियरमा ठूलो फरक पर्न सक्छ। दिनको सबैभन्दा मूल्यवान काम प्राय कठिन र जटिल हुन्छ, तर यसलाई कुशलतापूर्वक पुरा गर्दा राम्रो पुरस्कार पाइन्छ। नियम चाहिँ के छ भने मित्रहरू, सानो काम पहिले सकाउने प्रलोभनमा नफस्नुहोस्। याद राख्नुहोस्, तपाईँ बारम्बार जुन काम गर्ने विकल्प खोज्दै हुनुहुन्छ यो अन्त्यमा गएर तपाईँको आदत बन्छ, जसलाई छोड्न कठिन हुन्छ। यदि तपाईँ महत्वहीन काममा दिन बिताउनुहुन्छ भने यस्तै काम गर्ने आदत बसाइमा बस्छ। यो आदत बसाउनु कसैका लागि पनि हितकर हुँदैन। कुनै महत्त्वपूर्ण काम गर्नु व्यक्तिका लागि सबैभन्दा कठिन हिस्सा हुन्छ। जब तपाईँ कुनै मूल्यवान काम गर्न सुरु गर्नुहुन्छ तब बस स्वाभाविकै रूपले तपाईँलाई अगाडि काम गर्ने प्रेरणा मिल्छ। तपाईँको मस्तिष्कको एक हिस्सा महत्त्वपूर्ण काममा व्यस्त रहन चाहन्छ। यसकारण तपाईँको मस्तिष्कको यस हिस्सालाई लगातार पोषण दिनुहोस्, आफूलाई प्रेरित गर्नुहोस्। कुनै महत्त्वपूर्ण काम सुरु गर्ने र पुरा गर्ने सोच्दा, कुनै पनि कामहरू सोच्दा तपाईँ प्रेरित हुनुहुन्छ। यसले तपाईँलाई आलटाल छोड्न मद्दत गर्छ। कुनै महत्त्वपूर्ण कामका लागि यति नै समय लाग्छ जति समय महत्त्वहीन कामका लागि लाग्छ। समय फरक के मात्र हो भने महत्त्वपूर्ण काम सम्पन्न गर्नाले तपाईँलाई आत्मसन्तुष्टि र गर्वको महसुस हुन्छ भने महत्त्वहीन कामबाट कम सन्तुष्टि मिल्छ। समय व्यवस्थापन वास्तवमा जीवनको व्यवस्थापन हो, आफ्नो व्यवस्थापन हो। यसले घटनाको क्रमलाई नियन्त्रण गर्छ। समय व्यवस्थापनको अर्थ आगामी कुन काम गर्नुपर्छ भन्ने स्पष्ट बोध। तपाईँ आफ्नो आगामी काम छनौट गर्न स्वतन्त्र हुनुहुन्छ। महत्त्वपूर्ण र महत्त्वहीन कामको छनौट गर्ने योग्यतामा तपाईँको सफलतामा निर्भर रहन्छ। प्रभावकारी कामहरू महत्त्वपूर्ण काम अनुशासित ढङ्गबाट सुरु गर्छन्। उनीहरू आम मानिसहरू भन्दा बढी हासिल गर्छन् र खुसी पनि रहन्छन्। तपाईँको पनि यो काम गर्ने तरिका अपनाउनु पर्छ। हरेक बिहान भ्यागुतो निल्नुहोस्। जीवनमा आफ्नो वर्तमान प्रमुख लक्ष्य, गतिविधि, प्रोजेक्ट र जिम्मेवारीको सूची बनाउनुहोस्। यसमा कुन शीर्षस्थ 10 देखि 20% कामको श्रेणीमा आउँछ जसबाट तपाईँलाई 80-90% परिणाम मिल्न सक्छ। दुईमा, कम महत्त्वको गतिविधिलाई कम समय र महत्त्वपूर्ण गतिविधिलाई समय दिने संकल्प आजै गर्नुहोस्, जसले तपाईँको जिन्दगी र क्यारियरमा महत्त्वपूर्ण भूमिका खेल्छ। मित्रहरू, मैले यहाँ शीर्षकमा हरेक बिहान एक भ्यागुतो निल्नुहोस् भनेको छ, तर खासमा त्यो भ्यागुतो भनेको तपाईँको काम हो, तपाईँले गर्नुपर्ने जिम्मेवारी हो। त्यो जिम्मेवारी चाहिँ यसरी निभाउनुहोस् भन्न खोजेको हो भने तपाईँले 80 र 20 को जुन सिद्धान्त छ, तपाईँले 20% काम गर्नुभयो भने 80% उपलब्धि हुन्छ भन्ने कुरा पनि यहाँ स्पष्ट हुन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आगामी दिनमा फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनैपर्छ। बिदा हुनुभन्दा पहिले तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आजको यो श्रृङ्खला यति नै, बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।